दर्शकवृन्द नमस्कार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रधानमन्त्रीको रूपमा कांग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने बताएका छन्। संविधान बचाउने, प्रणाली बचाउने र जनतालाई स्थायित्व र विकास दिने शर्तमा देउवा वा देउवाले भनेको अन्य कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउन आफू तयार रहेको प्रचण्डको भनाइ थियो। प्राइम टाइम्स टेलिभिजनलाई अन्तर्वार्ता दिँदै प्रचण्डले भने, शेरबहादुर देउवाजी अहिले नेपाली कांग्रेसको सभापतिको हैसियतले, त्यसको दलको नेताको हैसियतले उहाँलाई प्रधानमन्त्री स्वीकार्न मलाई केही अप्ठ्यारो छैन। हिजो पनि मैले सहमति गरेर उहाँलाई प्रधानमन्त्री स्वीकारेको हो। उहाँले भनेकै अनुसार समझदारी अनुसार समयमा नै उहाँलाई प्रधानमन्त्री बनाइएको पनि हो। प्रचण्डले अघि भने, यो शान्ति प्रक्रियाको पहिलो अपिलकर्ता म र शेरबहादुर देउवाजी नै हो। त्यो नाताले पनि एउटा केही न केही सम्बन्ध छ। संविधान बचाउने, प्रणाली बचाउने र जनतालाई स्थायित्व र विकास दिने शर्तमा म उहाँलाई प्रधानमन्त्री वा उहाँले रोज्नुभएको कोही मान्छेलाई प्रधानमन्त्री दिन तयार छु। आफूले प्रधानमन्त्री पदमा दाबी नगरेको समेत प्रचण्डले प्रश्न पारेका छन्। नेकपाको संसदीय दलको नेता म पक्कै पनि हुँ अहिले, तर यसको अर्थ म प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन, प्रचण्डले भने। प्रधानमन्त्री केपी ओलीले देशलाई डरलाग्दो सङ्कटको मरुभूमिमा हालिदिनु भएको छ। यसबाट बचाउनु छ। मुख्य काम संविधान बचाउने, प्रणाली बचाउने र जनताको आशंकालाई सम्बोधन गर्ने कुरा हो। त्यसको निम्ति फेरि पनि प्रधानमन्त्री म दाबी गर्दिन, मैले भनेको छु। उनले संविधानको रक्षा, प्रणालीको रक्षा, स्थायित्व र विकासको निम्ति नेकपा नेपाली कांग्रेस र जसपाको बीचमा राम्रो राष्ट्रिय सहमति हुनुपर्यो भनेर छलफल गरेको जवाफ दिए। हामी मिलेर नजाने हो भने संविधान बचाउन, प्रणाली बचाउन, जनताको विकास समृद्धिको आकांक्षा सम्बोधन गर्न, राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डताको रक्षा गर्न गाह्रो हुने स्थिति आयो। त्यसकारण हामी एक ठाउँमा हुनुपर्यो भनेर भनेका छौँ। यता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता, लोकतन्त्र र परिवर्तन उप प्रहार गरेको आरोप लगाएका छन्। बुधबार सप्तरीको राजविराजमा आयोजित विरोध सभामा बोल्दै अध्यक्ष यादवले संविधान बनाउनेहरू नै संविधानको उल्लङ्घन गर्ने काममा लागेको बताएका हुन्। उनले विश्वकै सर्वोत्कृष्ट संविधान भन्ने केपी शर्मा ओलीले 3 वर्षमै संविधान उल्लङ्घन गरेको पनि आरोप लगाएका छन्। केपी ओली लगायतका कांग्रेसका नेताहरूले अन्तरिम संविधानमा दिएको आधारको उल्लङ्घन गरेर नेपालको संविधान 2072 जारी गरेका थिए। त्यतिबेला त्यसको विरोधमा मधेसी जनता बाहिर आए। उनले भने, त्यसै संविधानलाई उत्कृष्ट संविधान भनियो, तर आज त्यो संविधान 3 वर्ष पनि चलेन, उत्कृष्ट भन्नेबाटै उल्लङ्घन भयो। यादवले नेपालको संवैधानिक व्यवस्था लुडोको खेल जस्तै भएको दावी गरे। उनले भने, यो संविधान त लुडो जस्तै भएको छ। विभिन्न सङ्घर्षपछि अधिकार भेटियो, त्यसलाई पनि खाएर पुनः तर्ने झार्यो। यस्तै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता, लोकतन्त्र र परिवर्तन उप प्रहार गरेको आरोप लगाएका छन्। यादवले कांग्रेस र कम्युनिस्टले पटक पटक नेपालको संविधानको उल्लङ्घन गर्दै आएको आरोप लगाउँदै पछिल्लो कडीका रूपमा ओलीले संविधानमाथि प्रहार गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने खेलमा लागेको पनि आरोप लगाएका छन्। जनता समाजवादी पार्टी सप्तरीद्वारा बुधबार राजविराजमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै यादवले नेपालको संवैधानिक व्यवस्था लुडोको खेलमा रहेको सर्प सिँढीको खेल जस्तै भएको आरोप लगाए। लुडोमा सर्प र सिँढी भएको एउटा खेल हुन्छ। उक्त खेलमा सिँढी माथि चढेर माथि पुगिन्छ, तर सर्पको मुखमा गएर फेरि त्यहाँको त्यहीँ फर्किनुपर्ने हुन्छ। अध्यक्ष यादवले भने, नेपालको संवैधानिक व्यवस्थालाई पनि यसै गरी समाप्त गरियो। यस्तै अध्यक्ष यादवले अदालतलाई समेत धम्क्याउने कार्य भइरहेको बताएका छन्। आफ्नो पक्षमा फैसला ल्याउन सरकारद्वारा सर्वोच्च अदालतलाई धम्क्याएर निर्देशन दिएको पनि बताइएको छ। लोकतन्त्रमाथि यो सुहाउँदैन, यादवले भनेका छन्। 7 सालमा अन्तरिम संविधान जारी भयो। पहिला राजा त्रिभुवन, त्यसपछि राजा महेन्द्रले कार्यान्वयन गरेनन्। 15 सालमा बनेको संविधानलाई उल्लङ्घन गरेर राजा महेन्द्रले 17 सालमा कु गरे। यादवले भने, 47 सालको संविधानलाई बाधा अड्काउ फुकाउको नाममा ज्ञानेन्द्रले कुल्चँदै संसद विघटन गरी प्रतिगमन गरे। 63 सालको अन्तरिम संविधानमा संघीयता, गणतन्त्र, समावेशी र पहिचानका कुरा उल्लेख गर्दै गरिएन। अन्तरिम संविधानलाई रातारात संशोधन गरी प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सरकार प्रमुख बनाए अनि मधेसमाथि दमन गरेर ल्याइएको नै र उत्कृष्ट भएको भनिए पनि संविधान अहिले ओलीले उल्लङ्घन गरेका छन्। अधिकार सुरक्षित नभए आफूहरू जसोसुकै सङ्घर्ष गर्ने पनि यादवले बताएका छन्। कार्यक्रममा जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले समेत आफ्नो कुरा राखेका थिए। आफ्नो कुरा राख्ने क्रममा केपी शर्मा ओलीले जनता र संविधान दुवैको हत्या गरेको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, भारतले नेपाललाई कोरोना विरुद्धको खोप अनुदानमा दिने भएको छ। भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरिरहेको कोभिड विरुद्धको खोप कोभिसिल्ड छिट्टै नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ।
मन्त्रालय स्रोतका अनुसार पहिलो चरणमा आउने खोप अनुदानमा दिए पनि दोस्रो चरणदेखि खरिद प्रक्रियाबाट नै आउनेछ। अनुदानमा आउने खोपको परिणाम भने निश्चित भइसकेको छैन। भारतले अनुदानमा दिने भनेको कोभिसिल्ड खोप प्रयोगका लागि यसै साता सरकारले अनुमति दिइसकेको छ। भारतले यही बुधबारदेखि नेपाल, भुटान, माल्दिभ्स, बङ्गलादेश, म्यानमार र सेसेल्सलाई खोप अनुदानमा दिने तयारी गरेको छ। स्वास्थ्य मन्त्रालय स्रोतको अनुसार नेपाल पनि भारतको उच्च प्राथमिकतामा रहेको छ। अहिलेसम्मको तयारी अनुसार यही साताभित्र खोप आउने देखिएको छ। मन्त्रालयका एक अधिकारीले भने, त्यही अनुरूप हामी तयारीमा लागेका छौँ। यसै साता परराष्ट्र मन्त्री प्रदीप गेवालीसँगै स्वास्थ्य सचिव लक्ष्मण अर्याल पनि भारत भ्रमणमा थिए। भ्रमणका क्रममा खोपको विषयमा पनि छलफल भएको थियो। स्वास्थ्य मन्त्रालयले खोप आएको एक साताभित्रै लाउन थाल्ने योजना पनि बनाइसकेको जानकारी प्राप्त भएको छ। यो सँगै कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप विकास गरेको भारतीय कम्पनी भारत बायोटेकले आफ्नो खोपको लागि विभिन्न शर्त पनि राखेको छ। कम्पनीले आफ्नो कोभ्याक्सिन खोप एलर्जीको समस्या भएका, ज्वरो र अनियमित रक्तचाप, रगत पातलो बनाउने औषधि खाइरहेका र प्रतिरक्षा क्षमता बढाउने औषधि लिइरहेका मानिसलाई नलिन सुझाव दिएको छ। भारत बायोटेकले आफ्नो वेबसाइटमा एक विज्ञप्ति जारी गर्दै गर्भवती र बच्चालाई स्तनपान गराइरहेका महिलालाई पनि कोभ्याक्सिन नलगाउन सुझाव दिएको छ। विज्ञप्तिमा कम्पनीका अनुसार कोभ्याक्सिन गम्भीर एलर्जी प्रक्रियाको कारण पनि बन्न सक्छ, जसको कारण श्वास प्रश्वासमा समस्या, अनुहार तथा घाँटी सुन्निने, मुटुको गति बढ्ने, रिङ्गटा लाग्ने, कमजोरी हुने जस्ता समस्या पनि आउन सक्नेतर्फ इङ्गित गरेको छ। भारत बायोटेकले कोभ्याक्सिनबारे फ्याक्टसिट जारी गरेको छ, जसमा सम्भावित नकारात्मक असरबारे जानकारी दिएको छ। कोभ्याक्सिन खोपको अहिले तेस्रो चरणको क्लिनिकल परीक्षण चलिरहेको छ। अहिलेसम्म यो खोप कति प्रभावकारी छ भन्ने जानकारी दिएको छैन। भारत बायोटेकले खोप लगाए पनि मानिसलाई कोरोना नियन्त्रणको मापदण्ड पालना गर्न सुझाव दिएको छ। भारतको स्वास्थ्य मन्त्रालयले मानिसलाई आफूले चाहेको कोरोना खोप लगाउने अनुमति दिएको छैन, तर मानिसहरूले खोप लगाउने वा नलगाउने भन्ने निर्णय आफै गर्न सक्छन्। भारतीय पत्रिका द हिन्दूका अनुसार कोभ्याक्सिन लगाएपछि अहिलेसम्म 447 जना मानिसमा यसको साइड इफेक्ट देखिएको छ, जसमध्ये 3 जनालाई अस्पताल भर्ना गरिएको थियो। यस्तोमा कोरोना खोपबारे सचेतना कार्यक्रम फैलाउन पनि जरुरी रहेको भारतीय बायोटेकले बताएको छ। दर्शकवृन्द नमस्कार। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधेको स्पष्टीकरण पत्र प्रधानमन्त्री निवासको 3 नम्बर गेटमा लगेर बुझाएको छ। उक्त समूहले ओलीलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन किन नगर्ने भन्ने प्रश्न सोध्दै 3 दिनभित्र स्पष्टीकरण दिन भनेको हो। स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकाल प्रशान्त पत्र बुझाएर बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओलीलाई पार्टी स्थायी समिति बैठकले गरेको निर्णयका आधारमा सोधेको स्पष्टीकरण पत्र लिएर सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र म बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेका थियौँ, तर त्यहाँ हामीलाई प्रधानमन्त्रीसँग भेट गर्न दिएन। हामीले स्पष्टीकरण पत्र लिएर आएको जानकारी गराएका थियौँ। केन्द्रीय कार्यालयका सचिव ढकालले भने, गेटका सुरक्षाकर्मीले भित्र सोध्नुभयो अनि हामीले लगेको पत्र त्यहाँ बुझेर राख्नुभयो। खरो अनलाइन टिभीलाई जानकारी प्राप्त भएको छ। यसैबीच नेपाली कङ्ग्रेस प्रदेश नम्बर 1 संसदीय दलको बैठकले सदनमा सरकार विरुद्धको अविश्वास प्रस्ताव टेबल भएपछि मात्र आफ्नो रणनीति सार्वजनिक गर्ने निर्णय गरेको छ। प्रदेश सभा सचिवालयमा मंगलबार बसेको बैठकले सरकारमा सहभागिताको विषय अहिले नगरिएको र अर्को बैठक फेरि कहिले बस्ने भन्ने तय भएको छैन भनिएको छ। राष्ट्रिय राजनीतिमा र सातवटै प्रदेशको राजनीतिक परिस्थितिको विषयमा छलफल भएको बताउँदै प्रमुख प्रतिपक्षी काङ्ग्रेसका नेता राजीव कोइरालाले केन्द्रीय नीति अनुसार संसदीय दलको थप निर्णय लिने बताएका छन्। काङ्ग्रेस निर्णयबारे प्रमुख सचेतक केदार कार्कीले भने, सरकार विरुद्धको अविश्वास प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता भएको छ, तर सदनमा टेबल भएपछि मात्र हामी पार्टीको केन्द्रीय समितिको राय लिएर निर्णय गर्छौं। कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने सम्भावना कम भएकाले अब सभामुखले कार्यसूचीमा समावेश गराई अविश्वासको प्रस्तावबारे सदनमा छलफल गराउनु पर्ने सुनाए। नेकपामा देखिएको विवादसँगै प्रदेश सरकारका मुख्यमन्त्री शेरधन राई अल्पमतमा परेका छन्। नयाँ सरकार गठन गर्न अथवा राईकै सरकारलाई निरन्तरता दिन काङ्ग्रेसको समर्थन अनिवार्य भएको छ। दाहाल नेपाल र ओली समूहलाई सरकार गठन गर्न काङ्ग्रेसका 21 सांसदको मत अनिवार्य देखिएको छ। दाहाल नेपाल समूहको संसदीय दलको बैठक पनि विराटनगरमा जारी छ। विराटनगरको होटल एसिया टिकमा दलका नेता भीम आचार्यको अध्यक्षतामा बसिरहेको छ। बैठकमा 32 सांसद सहभागी छन्। 37 सांसदले मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव हस्ताक्षर गरेका थिए। तर टङ्क आङबुहाङ, उषाका राई, तुलसी प्रसाद नेउपाने र गुलेफुन मिया उपस्थित भएनन्। ओली पक्षको बैठक भोलिलाई डाकिएको भए पनि विराटनगरको फुड एन्ड फन भिलेज रिसोर्टमा बसिरहेको छ।
यस्तै प्रमुख सचेतक बुद्धिकुमार भण्डारीले औपचारिक बैठक नभएको दावी गर्दै भने बहुमत सदस्य सहित फेरि संसदीय दलको बैठक बस्छौं, तर निलम्बन गरिएका 16 सांसदलाई संसद बैठकमा प्रवेश गर्न भनी रोकेका छौं।